अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले राष्ट्रिय ऋणको विषयलाई अङ्कमा मात्र नहेरी अर्थतन्त्रको कुल आकारसँगको तुलनामा वस्तुनिष्ठ ढङ्गले विश्लेषण गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्रिय ऋण उठाउने विधेयक 2084 माथि राष्ट्रिय सभामा उठेका प्रश्नको जवाफ दिँदै उहाँले यस्तो धारणा राख्नुभयो। अर्थमन्त्री वाग्लेले राष्ट्रिय ऋण दशकौंदेखि सञ्चित हुँदै आएको उल्लेख गर्दै यसलाई वार्षिक आम्दानी वा उत्पादनसँग तुलना गरेर मात्रै यसको भार मापन गर्न नसकिने स्पष्ट पार्नुभयो। हाल नेपालको ऋण र जीडीपीको अनुपात करिब 44% रहेको छ। आगामी वर्ष ऋण 36 खर्ब पुग्ने अनुमान गरिए पनि सोही अनुपातमा जीडीपी पनि वृद्धि भएर ऋणको भार नबढ्ने उहाँको तर्क छ।
आफैमा समस्या त्यति बेला हुँदैन यदि जीडीपी पनि हामीले त्यही अनुपातमा बढायौँ भने। सो अहिले 66 खर्बको जिडिपीलाई हामीले 74 खर्ब 60 अर्ब जति पुर्यायौँ भने प्याराडक्सिकली अहिलेको रेसियो घट्नेवाला छ। अहिले हामी 44% छ डेट टु जीडीपी रेसियो। अर्थतन्त्रको आकार जुन हामीले प्रक्षेपण गरेका छौँ, सार्वजनिक लगानी, निजी लगानी 7% को रियल ग्रोथको आधारमा गऱ्यौँ र जीडीपी चाहिँ नेक्स्ट इयर 74 खर्ब नगायौँ भने त्यो रेसियो स्थिर वा उस्तै भयो भने घट्ने सम्भावना पनि रहन्छ।
अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले नेपाललाई ऋणको जोखिमका दृष्टिले न्यून दबाव भएको मुलुकको सूचीमा राखेको जानकारी दिँदै उहाँले प्रति व्यक्ति ऋणको हिसाब गरेर जनतामा भ्रम फैलाउनु गलत भएको टिप्पणी गर्नुभयो। ऋण लिएर घिउ खाने नभई उत्पादनमूलक गतिविधिमा परिचालन गर्नुपर्नेमा अर्थमन्त्रीले जोड दिनुभयो। नेपालको अनिवार्य दायित्व करिब 14 खर्ब रहेको र राजस्व सङ्कलन 12 खर्बको हाराहारीमा मात्रै भएकाले विकास निर्माणका लागि ऋण लिनु अनिवार्य रहेको मन्त्री वाग्लेले बताउनुभयो। यसैबीच मन्त्री वाग्लेले आजै राष्ट्रिय सभामा आर्थिक विधेयकमाथि उठेका प्रश्नको जवाब दिँदै बजेट निर्माणका क्रममा करका दरहरूमा देखिएका केही सामान्य त्रुटिलाई इमान्दारीपूर्वक सच्याइएको स्पष्ट पार्नुभयो।
ऋण लिनु हुँदैन, ऋण नलिगाउने देश चलाउनुपर्छ भनेर भन्यौ तिमीले भनेर प्रतिनिधि सभामा आएको थियो, त्यो होइन। त्यति गैर जिम्मेवार कुरा बेला बेलामा मान्छे हो चिप्लिन सक्छु, तर जानी जानी गैर जिम्मेवार कुराहरू तर्कहरू गर्ने गरेको छैन। स्वास्थ्य बिमामा जस्तै ऋणमा पनि यो अलिकति क्षणिक राजनीतिक प्रहारको मसला बनेको हो, मान्यज्यूहरूले बुझिहाल्नुहुन्छ। यहाँहरू पनि पटक पटक त्यस्तो शिकार हुनुभएकै छ। त्यो विषय मैले त्यतातिर मात्रै भन्छु।
बिजुलीमा लगाइएको भ्याटका सम्बन्धमा स्पष्ट पार्दै उहाँले 50 युनिटसम्म खपत गर्ने उपभोक्तालाई महसुल नबढ्ने गरी प्रणालीमा सुधार गर्न लागि दावी गर्नुभयो। शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको शुल्कबारे मन्त्री वाग्लेले निजी विद्यालयमा खर्च गर्ने अभिभावकबाट लिइने 3% शुल्क दुर्गम क्षेत्रका सामुदायिक विद्यालयको गुणस्तर सुधारमा खर्च गरिने र यो प्रगतिशील करको सिद्धान्त अनुरूप रहेको दावी गर्नुभयो। यसैबीच विनियोजन विधेयक राष्ट्रिय सभाबाट पनि पारित भएको छ।